नमस्कार। यहाँहरूलाई मैले आज संवैधानिक अङ्गभित्र चाहिँ यो महालेखा परीक्षक त परेन हामी कहाँ, महान्यायाधिवक्ता, निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानवाधिकार आयोग र राष्ट्रिय महिला आयोग, यो पाँचवटा संवैधानिक आयोगहरूको बारेमा चाहिँ हामीहरूले हाम्रो पाठ्यक्रमभित्र चाहिँ पर्छ। यो महान्यायाधिवक्ता भनेको चाहिँ के हो, म यसको बारेमा थोरै यहाँहरूलाई चाहिँ भन्छु। नेपाल सरकारको चाहिँ प्रमुख कानुनी सल्लाहकारको रूपमा चाहिँ महान्यायाधिवक्ता चाहिँ रहन्छन् र उनले चाहिँ फौजदारी मुद्दाहरूमा चाहिँ सरकारको प्रतिरक्षा गर्ने, सरकारका तर्फबाट चाहिँ सहभागिता जनाउने र सरकारको प्रतिरक्षा गर्ने काम चाहिँ महान्यायाधिवक्ताले चाहिँ गर्छन्। यिनको मातहतमा रहेर चाहिँ नेपालका सबै सरकारी कार्यालयहरू, सरकारी वकिलका कार्यालयहरू चाहिँ रहन्छन् महान्यायाधिवक्ता कार्यालय अन्तर्गत। त्यसले गर्दाखेरि यो सरकारवादी हुने जति फौजदारी मुद्दाहरू हुन्छन् त्यसको तर्फ त्यो त्यहाँ चाहिँ सरकारका तर्फबाट चाहिँ प्रतिरक्षा गर्ने काम चाहिँ महान्यायाधिवक्ताले चाहिँ गर्छन्। अब फौजदारी मुद्दा अदालतमा दर्ता गर्ने कि नगर्ने भन्ने चाहिँ अन्तिम अधिकार चाहिँ यो चाहिँ महान्यायाधिवक्तालाई चाहिँ दिइएको छ। किनभने नेपाल सरकारको प्रमुख कानुनी सल्लाहकार उनी भएको हुनाले त्यो पदमा बस्ने मान्छेले चाहिँ अलिक गम्भीर प्रकृतिका फौजदारी मुद्दाहरूमा चाहिँ मुद्दा दर्ता गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ निर्धारण गर्छ। जस्तो कुनै मुद्दा दर्ता भयो र त्यो मुद्दा भएको दर्ता चाहिँ फिर्ता गर्नका लागि पनि चाहिँ नेपाल सरकारले चाहिँ महान्यायाधिवक्ताको चाहिँ राय लिनुपर्छ भन्ने कुरा चाहिँ संविधानमा गरिएको छ। त्यस कारणले गर्दाखेरि यिनको चाहिँ प्रधानमन्त्रीले चाहेको बेलासम्म यिनी चाहिँ त्यो पदमा रहन पाउँछन् र प्रधानमन्त्रीको सिफारिसमा चाहिँ राष्ट्रपतिले यसको चाहिँ नियुक्ति गर्ने व्यवस्था छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारको प्रमुख कानुनी सल्लाहकारको रूपमा सरकारलाई चाहिँ आवश्यक परेको बेलामा चाहिँ कानुनी सल्लाह सुझावहरू दिने काम पनि चाहिँ महान्यायाधिवक्ताले चाहिँ गर्छन्। त्यस कारणले गर्दाखेरि यिनको चाहिँ असाध्यै महत्त्वपूर्ण भूमिका चाहिँ रहन्छ। सरकारवादी मुद्दाहरू, फौजदारी मुद्दाहरूमा चाहिँ चलाइन मुद्दा दर्ता गर्ने नगर्ने, फिर्ता गर्नु पर्यो भने चाहिँ सरकारलाई सुझावहरू दिने, यस्ता धेरै कुराहरू चाहिँ महान्यायाधिवक्ताहरूले चाहिँ महान्यायाधिवक्ताको भित्रको चाहिँ पर्छ। संविधानले नै यो चाहिँ यिनले कति काम गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ निर्धारण गर्ने। यो यहाँहरूले चाहिँ संविधान पनि एकपटक सरसर्ती हेरिदिनु भयो भने चाहिँ यहाँहरूलाई सजिलो हुन्छ हैन। त्यसले गर्दाखेरि महान्यायाधिवक्ता भनेको चाहिँ नेपालको प्रमुख कानुनी सल्लाहकार हो। यिनले चाहिँ सरकारको तर्फबाट चाहिँ फौजदारी मुद्दाहरूमा चाहिँ सरकारको प्रतिरक्षा गर्ने काम गर्छन्। फौजदारी मुद्दा दर्ता गर्ने कि नगर्ने अधिकार यिनको हुन्छ र दर्ता भइसकेको मुद्दा फिर्ता लिनु पर्यो भने नेपाल सरकारले चाहिँ यिनको राय चाहिँ यिनसँग राय लिएर चाहिँ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ गरिएको छ र प्रधानमन्त्रीले चाहेको बेलासम्म यिनी चाहिँ पदमा चाहिँ रहन्छन् भन्ने कुरा छ। मैले यसको बारेमा यति नै भने। अब म अर्को पार्टमा गएँ, निर्वाचन आयोग। नेपालमा चाहिँ एउटा निर्वाचन आयोग रहने व्यवस्था छ र निर्वाचन आयोगले चाहिँ खास गरेर निर्वाचन गराउने है, अद्यावधिक निर्वाचन गराउने, सङ्घीय संसदको भयो, प्रदेश सभाहरूको भयो, स्थानीय तहहरूको चुनाव गर्ने र त्यो चुनाव चाहिँ भयरहित निष्पक्ष ढङ्गले चाहिँ चुनाव गर्ने र चुनावको नतिजा सार्वजनिक गर्ने र सार्वजनिक गर्ने भन्ने व्यवस्था चाहिँ संविधानले निर्वाचन आयोगलाई दिएको छ हैन। त्यस कारणले गर्दाखेरि त्यो एउटा निर्वाचन आयोग हुन्छ, त्यो निर्वाचन आयोगले चाहिँ यसको काम भनेको, मुख्य काम भनेको चाहिँ निर्वाचन गराउने हैन। 5-5 वर्षमा चाहिँ अद्यावधिक निर्वाचन गराउने। त्यो निर्वाचन चाहिँ कुनै दलको वफादार भएर होइन कि निष्पक्ष र भयरहित वातावरणमा चाहिँ निर्वाचन सम्पन्न गराएर निर्वाचनको नतिजा सार्वजनिक गर्ने र निर्वाचनको चाहिँ प्रमाणपत्र दिने काम पनि चाहिँ यो निर्वाचन आयोगले चाहिँ गर्छ। यसको अब मैले अघि पनि भनिसकेँ पहिलो भागमा, यिनीहरूको नियुक्ति चाहिँ अब संवैधानिक परिषद मार्फत हुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीहरूको चाहिँ अब निर्वाचन आयोगका प्रमुख र सदस्यहरू रहने भन्ने व्यवस्था गरेका छ संविधानले नै। त्यस कारणले गर्दाखेरि निर्वाचन आयोगको चाहिँ के कस्तो काम हुन्छ, राष्ट्रपति उपराष्ट्रपतिको काम गराउने काम पनि निर्वाचन आयोगकै छ। त्यस कारणले गर्दाखेरि निर्वाचन आयोग भने निर्वाचन आयोगको काम के हो, निर्वाचन आयोगको कर्तव्य के हो, निर्वाचन आयोगले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुराहरू चाहिँ संविधान र कानुनहरूमा चाहिँ त्यहाँ लेखेको छ। तपाईँहरूले चाहिँ एक दुईपल्ट चाहिँ त्यो कानुनकै विद्यार्थी भएको हुनाले त्यो संविधान कानुनहरू पनि पल्टाएर हेर्नुपर्छ। अब मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा चाहिँ थोरै भने। भ्रष्टाचार नियन्त्रण गर्ने र राष्ट्रमा सुशासन कायम गर्नका लागि चाहिँ एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर चाहिँ गठन गरिएको छ। त्यसको मुख्य काम भनेको चाहिँ राष्ट्रमा चाहिँ सुशासन कायम भएको छ कि छैन, राज्यका अङ्गहरूले चाहिँ सुशासन कायम गरेका छन् कि छैनन्, भ्रष्टाचार यदि कतै भएको छ भने चाहिँ भ्रष्टाचार भइरहेको र सम्भावित हुने अवस्थामा चाहिँ त्यसलाई चाहिँ चेक जाँच गर्ने, भ्रष्टाचार भएको छ भने भ्रष्टाचार गर्ने अभियुक्तहरूलाई चाहिँ पक्राउ गर्ने, उनीहरूसँग बयान लिने, उनीहरूको विषयमा चाहिँ एकदमै गम्भीर ढङ्गले अनुसन्धान गरेर मुद्दा दायर गर्ने सम्मको अधिकार चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छ। नेपालको सन्दर्भमा चाहिँ धेरै धेरै ठुलो भ्रष्टाचारहरूमा चाहिँ अख्तियारले हात हालेको देखिँदैन। सानातिना खरदार सुब्बा नासुसम्मका सरकारी कर्मचारीहरूलाई चाहिँ र केही केही अलिअलि सुरक्षाकर्मी सुरक्षा अङ्गहरूतिर पनि केही गरेको तर संविधान र कानुनमा जुन कासको व्यवस्था गरिएको छ त्यो अन्तर्गत चाहिँ अख्तियारले आफ्नो चाहिँ काम नगरेको भनेर एकदमै आलोचित भएको एउटा यो संवैधानिक अङ्ग हो। यसमा पनि प्रमुख आयुक्त र आयुक्तहरू रहन्छन्। अब त्यो संवैधानिक परिषदले उनीहरूको नियुक्ति गर्ने भयो। त्यस कारणले गर्दाखेरि यसको मूल काम भनेको चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने। भ्रष्टाचार यदि भएको छ भने भ्रष्टाचार भएको अवस्थामा चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ मुद्दा दायर गर्ने, कारवाहीका लागि चाहिँ कति अवस्थामा सिफारिस गर्ने अथवा कति अवस्थामा पक्राउ गरेर अनुसन्धान गरेर प्रतिवेदन तयार गरेर चाहिँ दर्ता गर्ने, यो काम चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम चाहिँ हो। अब म तपाईँहरूलाई राष्ट्रिय मानव अधिकार आयोगको कामको बारेमा थोरै। राष्ट्रिय मानव अधिकार आयोग चाहिँ एउटा राष्ट्रिय मानव अधिकार आयोग रहने व्यवस्था चाहिँ संविधानले गरेको छ र यसको मुख्य काम भनेको चाहिँ मानव अधिकारको रक्षा र शान्तिपूर्ण ढङ्गले चाहिँ धरना जुलुसहरूको बारे गर्न पाउने, मानव जुन मान्छेको एउटा मानव भएर गर्न पाउने जुन अधिकार छ त्यसको चाहिँ रक्षा गर्ने यसको चाहिँ मूल काम हो। त्यस कारणले गर्दाखेरि मानव जाति भएर यो देशमा बाँच्न पाउने र शान्तिपूर्ण रूपले चाहिँ कुनै पनि भेला सभाहरू गर्न पाउने कुरालाई चाहिँ यसले चाहिँ गर्ने र गम्भीर प्रकृतिका मानव अधिकारहरू उल्लङ्घन भएको अवस्थामा चाहिँ सरकारलाई चाहिँ यहाँ चाहिँ मानव अधिकारको उल्लङ्घन भएको छ, तिमीले चाहिँ यो चाहिँ कारवाही गर भनेर चाहिँ सिफारिस गर्ने सम्मको काम चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको काम चाहिँ छ। त्यस कारणले गर्दाखेरि कहीँ मानव अधिकार एकदमै गम्भीर रूपमा मानव अधिकार उल्लङ्घन भइरहेको छ, हिंसा भइरहेको छ, दमन भइरहेको छ शान्तिपूर्ण जुलुसहरूमा, शान्तिपूर्ण आन्दोलनमा, त्यस्तो खालको आन्दोलन जुलुसहरूमा पनि दमन नगर है, तिमीले दमन गर्यौ है, शान्तिपूर्ण रूपले चाहिँ मान्छेको एउटा मानव अधिकार भित्र रहेर उसले गर्न उसको अधिकार हो, उसको संविधानले नै ग्यारेन्टी गरेको एउटा चाहिँ अधिकारलाई चाहिँ तिमीले चाहिँ वञ्चित गर्यौ भन्ने खालका सुझावहरू सरकारलाई दिने काम चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले गर्छ। र यसको पनि त्यही हो, अब अध्यक्ष र सदस्यहरू हुन्छन्, संवैधानिक परिषदले यसको चाहिँ नियुक्तिहरू गर्ने व्यवस्था चाहिँ गरेको छ। त्यसै गरी अब मैले यहाँहरूलाई चाहिँ राष्ट्रिय महिला आयोगको बारेमा थोरै है, यो पनि अब संवैधानिक आयोगै भयो, अब संवैधानिक परिषदबाट यसका चाहिँ अध्यक्ष र सदस्यहरू नियुक्ति हुने भयो र यसले चाहिँ खास गरेर महिलाको हक हित, महिला हिंसा र महिलाको अधिकारको बारेमा अलिक बढी चाहिँ यसको कामको जिम्मेवारी चाहिँ दिइएको छ। महिलाको हित र सरकार राख्ने नीति तथा कार्यक्रम तर्जुमा गर्ने र महिलासँग जोडिएका कार्यक्रमहरू कार्यान्वयन भयो नभएको चाहिँ नेपाल सरकारलाई चाहिँ सिफारिस गर्ने, सुझाव दिने हैन। महिला हिंसा, घरेलु हिंसा त्यस्तो भएको अवस्थामा पनि त्यो घटनाहरूको अनुगमन गर्ने, अध्ययन गर्ने, कारबाहीका लागि सरकारलाई सिफारिस गर्ने, यस्ता कामहरू चाहिँ राष्ट्रिय महिला आयोगको चाहिँ मुख्य कामभित्र चाहिँ पर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको यो पनि एउटा आयोग रहन्छ। यसले चाहिँ अब देशभरिको चाहिँ महिलाहरूको अवस्था के छ, कस्तो छ भन्ने खालका अनुगमनहरू, अध्ययनहरू गर्ने काम चाहिँ यसले गर्छ। अब मैले यहाँहरूलाई चाहिँ यो महिला यो चाहिँ हाम्रो पाठ्यक्रममा गरेका पाँचवटा संवैधानिक आयोगको बारेमा चाहिँ छोटकरीमा एकदमै को बारेमा भने अझ यहाँहरूलाई चाहिँ यसको बारेमा त्यति धेरै हेर्नु पर्दैन। यसको कस्तो व्यवस्था गरिएको छ, सर्ट क्वेसन, यसको चाहिँ खास गरेर सर्ट क्वेसनमा छोटा प्रश्नहरूको उत्तरमा चाहिँ आउन सक्ने सम्भावना रहन्छ। त्यसैले यो चाहिँ अब संवैधानिक आयोगहरू यो पाँचवटा छ। यो पाँचवटा तपाईँहरूले चाहिँ अलिकति संविधानहरू पल्टाएर हेर्नुभयो भने चाहिँ सजिलो हुन्छ। म चाहिँ यो संवैधानिक आयोगको पनि यहाँहरूलाई चाहिँ आज यति नै भनेर यो सकियाएँ। अब यहाँहरूलाई मैले एउटा बाँकी रहेछ संवैधानिक कानुनभित्रको यो नेपालको सङ्घीयता सम्बन्धी सङ्घ, प्रदेश र स्थानीय तहको क्षेत्र अधिकार र अन्तर सम्बन्ध भन्ने अर्को भागमा चाहिँ यहाँहरूलाई मैले त्यसको बारेमा जानकारी दिन्छु। धन्यवाद।